समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल कार्तिक 8 गते बिहिबार, इस्वी सम्वत सन् 2018 अक्टोबर 25 तारिक, नेपाल सम्वत 1138 कौलाथ्व। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। दसैँ लगभग अब सकिएको छ, तपाईँहरू कर्मथलोतर्फ फर्किनुपर्ने अवस्था छ। धेरै साथीहरू आफन्तकोमा गएर आशीर्वाद टीका लगाइसक्नु भएको छ। अब स्कुल सुरु हुँदैछ या कामहरू सुरु हुँदैछ भने विदेशमा रहनुभएकाहरूले विदेशमा मनाउनु भयो होला। कोही दसैँ नेपालमा आएर मनाएर फर्कने तर्खर हुनुहुन्छ भने कोही फर्किसक्नु भएको छ होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। अनि हामीलाई माया गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयले कम साथ दिनेछ, मिलेर काम गर्दा डुबिनेछ, गलत चिन्तनको शिकार हुने देखिन्छ, दुर्जनहरू पछाडि लाग्नेछन्, आर्थिक हिनामिना बढी हुन सक्छ, नयाँ क्षेत्रमा लगानी बढाउँदा डुब्ने सम्भावना बढी देखिन्छ, परभाव परबन्धनको सम्भावनालाई नकार्न सकिँदैन, इच्छा आकांक्षा मर्नेछन्, अन्यायमा परिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सुख शान्तिमा थोरै वृद्धि हुनेछ, नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ, आकस्मिक आम्दानीको योग देखिन्छ, व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ, घरमा माङ्गलिक कार्य हुन सक्ने कुरालाई नकार्न सकिँदैन, राजनैतिक व्यक्तित्वसँगको भेटले ऊर्जा थपिनेछ, समयको सदुपयोग गर्नुहोला, नत्र पछि पश्चाताप हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समस्या समाधान भएर जानेछन्, सहज र सरल विधिबाट काम बन्नेछन्, आशा र भरोसा राख्ने धेरै हुनेछन्, सामाजिक उत्तरदायित्व वहन गर्नुपर्नेछ, आफन्तबाट सहयोग पाइनेछ, आर्थिक पक्ष दुर्बल हुँदा काममा सामान्य ढिला सुस्ती हुन सक्छ, गएका ठाउँमा मान सम्मान मिल्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने काम हुन सक्छ, त्यतातिर पनि ध्यान दिनुहोला। मानसिक तनावमा कमी आउनेछ, जीवन सङ्गिनी र सन्तानबाट सुख मिल्नेछ, आर्थिक क्षेत्रमा सुधारका सङ्केत देखिनेछन्, धार्मिक काममा अभिरुचि बढ्नेछ, अरूको काममा बढी व्यस्त हुँदा आफ्ना काम अधुरा रहनेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। गलत चिन्तन बढेर जानेछ, अनावश्यक काममा टाउको दुखाउनु पर्नेछ, व्यापार व्यवसायमा मन्दी आउनेछ, आहार विहारमा ध्यान दिनुहोला, नत्र स्वास्थ्य कमजोर हुनेछ, मुखको आश्वासन धेरैको पाइनेछ तर व्यवहारिक सहयोग कसैको पाइने छैन, अन्तिम चरणमा पुगेका काम रोकिन सक्छन्, आत्मविश्वास घट्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। रस रङ्ग रमाइलो गरेर बस्न मन लाग्नेछ, वैदेशिक काममा सामान्य सफलता मिल्नेछ, व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ, विरोधीहरू कमजोर बन्नेछन्, लोभ मोह बढ्नेछ, थोरै प्रयत्न गरेमा नयाँ काम हात पार्न सकिनेछ, विदेश यात्राको सम्भावनालाई नकार्न सकिँदैन, पारिवारिक सुख भने मिल्नेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। बिना सोच विचार काम नगर्नुहोला, राजनैतिक व्यक्तिको विश्वासमा परेर काम नगर्नुहोला, बीचमा डुब्न सकिन्छ, सबै आफ्ना र सहयोगी हुने छैनन्, आन्तरिक कुरा नखोल्नुहोला, सङ्घर्ष नगरी कुनै काम सम्पन्न हुने छैनन्, इच्छा आकांक्षा बढी तथा परिपूर्ति कम हुनेछन्, लक्ष्य प्राप्तिका लागि लामो बाटो हिँड्नुपर्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि।
विश्वास नगुमाइकन काम गर्नुहोला। अलमलमा परेर काम गर्दा अवसर गुम्न सक्छ। मेहनतपूर्वक गरेका काम सफल हुनेछन्। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ होला। विदेशको चाहना बढ्नेछ। अतिथि सत्कारमा धन खर्च हुनेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पारिवारिक सुख शान्तिमा कमी आउनेछ। साथीभाइबाट व्यवहारिक होइन, मुखको मात्र सहयोग पाइनेछ। धन सम्पत्तिको विषयलाई लिएर आफन्तमा मनमुटाव बढ्नेछ। राजनैतिक व्यक्तित्वको सहयोग लिएर काम गर्नुहोला। व्यापार व्यवसायमा खासै प्रगति हुने छैन। अल्छीपन त्यागेर काम गर्नुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, स्वच्छ मनले आत्मविश्वासका साथ कार्यक्षेत्रमा प्रवेश गर्नुहोला। दिन उत्तम रहेको छ। विगतमा गर्न नसकेका काम गर्न सकिनेछ। वित्तीय क्षेत्रमा सुधार आउनेछ। परिवारको सहयोग लिएर काम गर्नुभयो भने अझ राम्रो हुनेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। आफ्नै बाहुबलमा आर्थिक उन्नति हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राजनैतिक हतियार प्रयोग गरेर काम गर्नुहोला। आफन्तबाट पराईको व्यवहार हुन सक्छ। सचेत रहनुहोला। इच्छा आकांक्षा बढी हुनेछन्, परिपूर्ति भने कम हुनेछ। भोलि कसैलाई पनि नदिनुहोला। प्रयत्न नगरी कुनै पनि काम बन्दैन। आम्दानी खर्चको सन्तुलन कायम राख्न सकिने छैन। ऋण लगानी चाहिँ गर्दै नगर्नुहोला। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समय अनुकूल हुनेछ। अनावश्यक खर्चमा थोरै कमी आउनेछ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। इच्छा आकांक्षा बढ्नेछन्। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर मिल्न सक्छ। पारिवारिक सुख मिल्नेछ। अवसरको पूर्ण सदुपयोग गर्न पछाडि नपर्नुहोला। काम गर्ने उत्साह घट्ने छैन। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो लेखिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रो लागे राम्रो लेख्नुहोला, नराम्रो लागे नराम्रो छ भन्नुहोला। हामी सुधार गर्दै जानेछौँ। यहाँहरूको कमेन्ट हामीलाई खाँचो छ। अनि तपाईँलाई यो राशिफल मन पर्यो, अरूलाई पनि यो सुनाउँदा राम्रो हुन्छ जस्तो लाग्यो भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा यो राशिफल चाहिँ सेयर गरेर साथ दिनुहोला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, सधैँ हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम हो, रेगुलर हो, त्यो कुरा सबै लेखिदिनुहोला। अनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी हुनुहोला, सुखी हुनुहोला, सधैँ व्यस्त रहनुहोला, मस्त रहनुहोला, स्वस्थ रहनुहोला। यहाँहरू हामीले यो कामना यहाँहरूलाई गरिरहेका छौँ, भगवानप्रति यहाँहरूको कामना गरिरहेका छौँ। अवश्य मित्र, आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।